ल हेर्नु, यो तपाईँको अब अहिलेदेखि दुःख मेहनत यस्तो छ होइन। त्यो सुन्तला अब कहिले रोप्ने हो, यहाँदेखि तपाईँको वहाँसम्म बोक्दाखेरि त आमा 100 केजी भन्दा पनि बढ्यो होला, म जम्मा 50 केजी छ, मेरो गाँठ फाट्यो भन्दा। गुड मर्निङ सबैजनालाई, welcome to back my YouTube channel. हजुर सबैजना मेरो युट्युब च्यानलमा स्वागत छ। अनि आज हाम्रो सुन्तला रोप्नको लागि, आज रोप्दैन सुन्तला चाहिँ अब एक हप्तापछि रोप्छ होला सायद। अनि त्यसको लागि चाहिँ मैले मल बोक्नको लागि बोराहरू ल्याएको छु होइन। यसमा 23वटा बोरा छ। अनि अहिले चाहिँ म हाम्रो छिमेकीमा जानुपर्ने हुन्छ। सुरुमा छिमेकीमा गएर चाहिँ बाउ र छोरा भएर चाहिँ खाजा साजा लगेर चाहिँ उता बल्जुङमा, हाम्रो उता बल्जुङ उता देउरालीमा गएर चाहिँ मल बोक्नुपर्ने हुन्छ। आज दिनभरि सायद मैले मल बोक्छु होला जस्तो लागिरहेको छ। हिजो कति यत्रो होइन, धेरै पनि थिएन, थोरै घाँस भारी बोकेको थिएँ, त्यो ढाड दुखेको थियो बेलुका त। म आज मल कसरी बोक्ने हो जस्तो लागिरहेको छ मलाई। त्यही ओके, अब चाहिँ म जानुपर्ने हुन्छ।
मुगी।
के या फेरि चाहिँ ल ल ल ल बोराइरहेको छु। सक्दैन यस्तो गाउँहरू काम गर्न, आया थत गाह्रो हुन्छ। बल्ल दुईचोटि भयो, अझै 6-7 चोटि बोक्नु छ। यहाँ के अरे हाम्रो सुन्तला रोप्नु छ नि त। यो खल्टाहरू देख्नु भएको छैन हजुरहरूले, यो सुन्तला रोप्नको लागि हो क्या। उता हाम्रो बैगुमायाहरूको चाहिँ मल किनेर आएछ बाउले। ल ओके, बल्ल 6वटा बोरा लग्यो। यो चाहिँ अब लास्ट बोरा हो होइन। 6-6वटा बाउले 6वटा, मैले 6वटा बोक्दाखेरि त गाँठ फाट्यो नि त मेरो होइन। यो बोरा छ नि, यो तपाईँको यो चाहिँ लास्टमा अलिकति थोरै थोरै छ होइन। अरू बोराहरू चाहिँ होइन तपाईँको त्यो कति 110 केजीदेखि होइन 20 केजीसम्म चाहिँ होला कि। म पो जम्मा 50 केजी छ होइन। त्यत्रो यहाँदेखि कम टाढा त यार, गाँठ फाटिसक्यो मान्छेको यार। भोलि म उठ्न पनि सक्दिनँ होला यार। यस्तो बोरा बोक्नु मैले जहाँसम्म लाग्छ मैले यो गाउँघरको खेती किसान गरेर चाहिँ मैले खान सक्दैन होला जस्तो लाग्छ। ल हेर्नु, यो तपाईँको अब अहिलेदेखि दुःख मेहनत यस्तो छ होइन। त्यो सुन्तला अब कहिले रोप्ने हो, अब सुन्तला रोपेर नि फल्ने कहिले हो कि थाहा छैन क्या। अब त्यसलाई अब सुन्तला वर्षैपछि अब त्यो मल हाल्नु पऱ्यो, त्यो छुट्टै मेहनत छ। अब सुन्तला फल्ने कहिले हो फेरि, आज रोपेकै छैन, मेहनत यस्तो छ हेर्नु ल होइन। यहाँदेखि तपाईँको वहाँसम्म बोक्दाखेरि त आमा 100 केजी भन्दा पनि बढ्यो होला, म जम्मा 50 केजी छ, मेरो गाँठ फाट्यो भन्दा त्यो दुःख गरेर छ्या। ओके, अब चाहिँ म हाम्रो यहाँ छिमेकीको घरमा आइपुगिसकेँ होइन। यो चाहिँ यो हाम्रो एरिया छ नि, यिनीहरूले चाहिँ हामीले चाहिँ छिमेकी भन्छ होइन। आइपुगिसक्यो। अनि आजै कति भारी बोकेर होला, यस्तो ढाड दुखिरहेको छ आज, यस्तो गाह्रो भइरहेछ मलाई चाहिँ। अनि भर्खर आइपुग्यो, आएर भैँसीलाई पानी दिएर मैले घाँस पनि हालिदिइसकेको छु। यो बोरा चाहिँ अब यतै राखिदिन्छु, म चाहिँ अब माथि घरमा जान्छु, लुगा पनि फेर्नु पऱ्यो अब तपाईँको होइन। अनि आज केटाहरूले हाम्रो मुकेशहरूले चाहिँ केटाहरू चाहिँ मोमो बनाउने भन्ने कुरा भएको छ। आज मोमोसमो बनाएर खानुपर्छ है बेलुकातिर चाहिँ, यसो झट्ट लगाएर। अनि आज म माथि घरमा जान्छु है। अब बन्द गर्छु, यसले बन्द गर्छु। अनि मेरो चप्पल यता छ, बाउको चप्पल यतै छोडिदिन्छु न बुढोको। मेरो चप्पल लाउँछु, ज्याकेट। ओके, अब चाहिँ म निस्किन्छु होइन। अनि यस्तो गाह्रो भएर चाहिँ आज यस्तो ढाड दुखेको छ, मैले धेरै पछि ल्यामो यो सेतो ज्याकेट यस्तै हुन्छ क्या, मैले धेरै पछि चाहिँ भारी बोकेको छ होइन। आज यस्तो गाह्रो होला जस्तो भइरहेछ आज चाहिँ। ल भैँसी यता छ हाम्रो। ओके, म अब चाहिँ निस्किन्छु। ल के के त्यो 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 यो के यो के यो दोयर के के दोयर के दोयर। ल ओके, अब चाहिँ निस्किन्छु म सिधै माथि पुगेर चाहिँ हामी भेट्नुपर्छ। ओके ल, आज हाम्रो यहाँ मोमो बनाउने तयारी हुँदैछ है। ल चट्ट लगाएर टोलीहरू यता मोमो बनाउने तयारी हुँदैछ हाम्रो। ल क्यामेरा पनि त पऱ्यो यार, क्यामेरा कस्तो भयो। ल मोमो अब लगभग लगभग सकिसक्यो भनौँ न मोमो। यस्तो भयो मोमो।
केमा चाहिँ त्यो पनि अर्को ठाउँमा
फुल्टु फुल्टु मोमो ए केमा मैदा किन त जिमा यसलाई या त झ्याप्लो यार
ए थुङमा डबाले पल पसल पसल भन्दा।
पसन्द चाहिँ गाह्रो छ। दिने खत रङ जिम्मा
ठिक ल रोक्ने
दसैँतिर टक्क लगाएर चाहिँ गेम झन् मोमो चुसे पसल मैले घोडा झिङ्से तिरबाली चाहिँ मोमो चुसे नन चुवान जुजाइ झिङ्से बे प्याज झ्याको लिइदिन्से।
फुप्रो छान आना चार नुन जुवा त
हाँ
अँ आता थिएन युबिनी थिए
दाजु।
पुरी यार
ओइ चुए
यो त कुर्ती नै आवाज दिँदैछ यार।
खुर्सानी फ्लेभरै खाने खाना यो चाहिँ जेपम जेपन यार चुवाङ छ।
आजा राजा।
ल हाम्रो यता यहाँ सानो पार्टी हुँदैछ होइन, चट्ट लगाएर देख्न सक्नुहुन्छ।
मामा चाहिँ मेमा न
ल सानो पार्टी हुँदैछ। अनि आज एकदम धेरै कामले थाकेर छ। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ र thank you so much for watching this video. यति भन्ने आजको छोटो मिठो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। भोलिको नेक्स्ट भिडियोमा हामी भेट्नुपर्छ। Okay, bye, good night.
किन मामा।